प्रेम बानियाँलाई नचिन्ने नेपालीहरू सायद कम होलान्। कुनै बेला रवि लामिछाने भन्दा प्रेम बानियाँलाई बेसी मानिसहरू चिन्दथे। उनै बानियाँ एकाएक अमेरिका जाने निधो गरेपछि नेपाली सामाजिक सञ्जाल निकै तात्तियो र प्रेम विरुद्ध अनेक लाञ्छनाहरू लागे। ती यावत कुराहरूको डटेर सामना गर्दै करिब एक वर्ष अघिदेखि प्रेम अमेरिकामा छन् र उनकै भनाइमा विस्तृत अध्ययनका लागि केही वर्ष बस्नेछन् र नेपाल फर्किनेछन्। यसै सन्दर्भमा लाखौं श्रोता र दर्शकको माया पाएका आफ्ना शुभचिन्तकका लागि बानियाँ यस्तो लेख्छन्। प्रिय साथीहरूले फेसबुक अनि अन्य सञ्जालमा पठाइरहनुभएका सयौं म्यासेजहरू जसभित्र गहिरो माया र आत्मीयता हुनुपर्छ, पढ्न र प्रतिक्रिया दिइरहन भ्याएको छुइनँ, सकेसम्म कोसिस गरिरहेछु। यसप्रति माफी माग्दै सबैलाई यसै स्ट्याटसबाट सम्बोधन गर्दै प्रयत्न गर्दैछु। हजारौं शुभचिन्तकहरू लौ न चाँडो नेपाल फर्किनु पर्यो भनिरहनु भएको छ। राजनीतिमा आएको नयाँ क्षितिजसँगै कतिपय राजनीतिक कर्मीहरू, सरकारी सेवामा रहनुभएका व्यक्तित्वहरू, टेलिभिजन जगतका मेरा अनन्यहरू, सबभन्दा बढी त प्यारा दर्शकहरूले निरन्तर म्यासेजहरू गरिरहनु भएको छ र चाँडै नेपाल आउनुहोस् भनिरहनु भएको छ। एक शुभचिन्तक नीलमणि भण्डारीले त जनताको आँसुले पोल्ला टुहुरो बनायो जस्ता उच्च समवेदनामा म र मेरा प्रिय मित्र रविजीका लागि बारेमा गीत गाएर युट्युबमा अपलोड गर्नुभएको भिडियोले नै मनमा पोलेको छ। छटपटी त स्वाभाविक नै छ र मैले यी सबैका प्रति केही न केही बोल्नै पर्छ जस्तो लागेर यो लेख्दैछु। देश र स्वाभिमानप्रतिको मेरो तपस्यामा एक इन्च पनि तलमाथि परेको छैन। भलै भन्नेहरूलाई बाटो छ। म झन नजिक पुगेको छु र झन बलियो बन्दैछु मेरो स्वाभिमानको उचाइतर्फ। मेरो मातृभूमिका निम्ति मैले जे जे आर्जन गरिरहेको छु, जेसुकै कुनै पनि शर्तबिना देश र स्वाभिमानको हितमा मात्रै प्रयोग गर्नेछु र विदेशमा केही वर्ष पढ्न सिक्न आएको मान्छेसँग यति धेरै अपेक्षाहरू बर्सिरहँदा मेरो एउटा खास सपनामा साथ दिनका लागि सबैलाई अनुरोध गरिरहेको छु। सपना स्वदेशकै हो र स्वाभिमानकै हो। देश बनाउने सबैको साझा सपनाका लागि एक विशेष अभियानको। संसारभर छरिएर रहेका नेपालीबीच स्वाभिमानी नेपालीका समूहहरू बनाउँदै क्रमशः एक खास वातावरण निर्माण गरेर विदेशिएका धेरै नेपाली स्वदेश फर्किने अभियान अनि स्वदेशमै श्रम र रोजगारीको वातावरण बनाउने विशेष अभियान। केही समय लाग्ला, तर पवित्र उद्देश्यका साथ देश र स्वाभिमानमा समर्पित यो अभियानमा विदेश र स्वदेशमा रहेका सबै नेपाली एक हुनुहुनेछ भन्ने आशा र भरोसा लिएको छु। विदेशमा एक वर्ष र केही महिना बितेर गएको छ, तर यसबीच स्वदेशमा धेरै प्रकारका परिवर्तनहरूको गाँस देखिरहेको छु। हरेक क्षेत्रमा युवा पुस्ताको जबरजस्त उपस्थिति प्रभावित बन्दैछ। यसले मलाई यति धेरै आह्लादित बनाएको छ कि अब देश समृद्धिको बाटोमा अघि बढ्नुको कुनै विकल्प छैन भन्ने विश्वासको जग बसेको छ मनमा। यसो हुँदै गर्दा मैले आफ्ना केही मिसनहरूलाई फरक गर्ने अभ्यास थालेको हुँ र जति समय विदेशमा बस्छु स्वदेशकै लागि केही गर्ने कोसिसको प्रारम्भ गर्दैछु, जसमा सबैको साथको आशा छ।